प्रस्तुत छ 2079 साल असोज 26 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 26 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर 12 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा तृतीया तिथि राति 2:06 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। भरणी नक्षत्र अपराह्न 6:27 सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। वज्रयोग दिउँसो 4:35 सम्म, त्यसपछि सिद्धयोग रहनेछ। वाणिज्यकरण दिउँसो 1:50 सम्म, त्यसपछि भद्रा वृष्टिकरण राति 2:06 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 12:44 सम्म मेष राशि, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:02 हुनेछ। सूर्यास्त साँझ 5:37 रहेको छ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वाह्न 11:51 देखि दिउँसो 1:18 सम्म नैऋत्य दिशामा हुनेछ। आज यमघण्ट बिहान 7:30 देखि बिहान 8:57 सम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6:03 देखि बिहान 7:30 सम्म रहेको छ। शुभबार बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:51 सम्म रहेको छ। चरबार बेला दिउँसो 2:45 देखि दिउँसो 4:12 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 4:12 देखि अपराह्न 5:39 सम्म रहेको छ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन सहज र सरल रूपमा अगाडि बढ्न सक्ने समय देखिन्छ। आज दिनकै फुर्सदिलो बन्न सक्ने, कुनै उत्साहित क्षेत्रहरूमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। आज पारिवारिक जमघटका साथ केही रमाइलो हुन सक्ने दिन पनि हो र परिवारबीच कुनै व्यवहारिक कुराहरू, समस्याहरू छन् भने ती कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै बन्नेछ। तपाईले गरे भनेका काम कार्यहरूमा सफलता मिल्न सक्ने समय पनि हो र केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको योजना अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्ने समय पनि हो। अरूले साथ दिँदैछन् भने उनीहरूको कुरालाई पनि तपाईले सुनेर अगाडि बढ्दा चाहिँ अझ राम्रो बन्नेछ।
धार्मिक कार्यहरूमा मन जान सक्ने समय पनि हो भने आज कुनै पनि सट्टापट्टाका कारोबार छन् भने ती कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो छ। कतै धन फसेको छन् भने त्यो धनलाई उठाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। साथीभाइहरूसँग कुनै पनि रमाइलो क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन हो भने धन आर्जन गर्न सकिने समय पनि बन्नेछ। आज आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो। लगानीकर्ताहरूका लागि भने आजको दिन सकारात्मक नै देखिन्छ। आफन्त परिवारजनसँग आज भलाकुसारी हुन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा केही आनन्दको अनुभव उठाउन सक्ने दिन पनि बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि दिन मध्यम रहेको छ र पनि समय दिएर तपाईँ पढाइ गर्नुहुन्छ भने पढाइमा ज्ञान आर्जन गर्न सक्ने दिन पनि हो। आज अध्ययनको लगावले आफ्नो बौद्धिक क्षेत्रहरूलाई फराकिलो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज पढाइ अतिरिक्त कुनै पनि रचनात्मक कार्यहरूमा तपाईँ लागि पर्न सक्ने समय हो। केही छोटो दूरीको लाभदायक यात्राहरू पनि तपाईबाट हुन सक्छन् र यात्रा सफलदायी बन्न सक्ने दिन छ भने स्वास्थ्य पक्ष तपाईको सामान्य नै देखिन्छ। समग्रमा आजको दिन तपाईका लागि लाभदायी नै देखिन्छ, त्यसैले लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको भाग्यले तपाईलाई पूर्ण रूपमा साथ भने नदिन सक्छ र पनि तपाईले आत्तिहाल्नु पर्ने अवस्था भने देखिँदैन। तपाईले मेहनतका साथ अगाडि बढ्नुहुन्छ भने मेहनतको परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। आज व्यवहारिक कुराहरूमा आफूलाई इङ्गेज गर्न सक्ने दिन पनि हो। आज गर्दै भन्दै आएको काम कार्यहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउनुहुन्छ भने ती कार्यबाट ढिला सुस्ती नै भए पनि प्रतिफल भने मिल्न सक्ने दिन रहेको छ। आज महत्त्वाकांक्षी योजनाहरू भने केही ढिला गतिमा अगाडि बढ्नेछन्। आज काम कार्यको क्षेत्रमा अरूबाट हस्तक्षेप हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। समयमा निर्णय लिएर बढ्ने कोसिस तपाईँले गर्नुपर्नेछ। अन्य त्यस्तो ठुलो तनावहरू असरहरू नपरे तापनि सामान्य आर्थिक तनावहरू भने रहन सक्ने समय बन्न सक्छ। त्यो कुरामा तपाईँले आर्थिक व्यवहारिक कुराहरूलाई मिलाएर बढ्नुपर्ने समय रहेको छ। आज दिनकै फुर्सदिलो पनि महसुस गर्न सक्ने समय छ। सरसफाइतिर र घरायसी काम कार्यको क्षेत्रमा मन जान सक्छ। आज आकस्मिक केही खर्च र आकस्मिक केही लाभ पनि प्राप्त हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू सेयर नगरिहाल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय छ, किनभने बाहिरबाट हेर्दा सुन्दर देखिनेहरू भित्रीबाट विषालु पनि हुन सक्छन्। अरूलाई विश्वास भने नगरेको जाति हुनेछ। कारोबारका कुरामा तपाईँले धैर्यताका साथ अगाडि बढ्नु राम्रो हुनेछ। आज अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्ने समय छ भने पारिवारिक सामान्य समस्याहरूलाई मिलाउनका लागि तपाईँले केही खट्नुपर्ने दिन भने बन्न सक्छ। आजको दिनमा प्रेम जीवनलाई एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमीसँग, आफ्नो परिवारसँग समय बिताएर बढ्ने कोसिस गर्नुहोस् र कुनै पनि कुराको धेरै तनाव नलिनुहोला। अध्ययनमा भने मन नजान सक्छ। आज लगनशील भएर बढ्नुपर्नेछ। चोटपटकको सामान्य सम्भावना रहन्छ। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको।
जेमिनाई मिथुन राशि।
राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिन सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले नै आय आम्दानी पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो र अपुरा कामहरूलाई पूरा गर्नका लागि केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। आज साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफैमा हौसला कायम राखेर बढ्ने कोसिस भने गर्नुहोला। आजको दिन अरूले के गर्छ त्यसको पछि लाग्नुभन्दा पनि आफ्नो तपाईको महत्त्वपूर्ण योजनालाई साकार बनाउनतिर तपाई लागि पर्नु राम्रो हुनेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। आय आर्जन क्रमशः बढ्न सक्ने दिन पनि रहेको छ। कतै तपाईको धन पैसा फसेको छ भने त्यो उठाउने कोसिस पनि आज गर्नुहोला। आजको दिनमा तपाईका कुनै महत्त्वपूर्ण कारोबारहरूलाई समापन गर्न सक्ने दिन पनि रहेको छ। धर्म कर्मतिर मन जान सक्ने समय पनि हो। आजको दिनमा ऋण लेनदेनको वातावरणमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज बितेका नराम्रा कुराहरूलाई लिएर चिन्तित भने नहुनुहोला। के गर्न बाँकी छ त्योतर्फ तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। व्यवहारिक कुराहरूलाई, घरायसी काम कार्यहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय पनि हो। व्यावसायिक पक्षबाट लाभ लिन सक्ने समय बन्नेछ। परिवारमा घरका ठूला मान्छेहरूसँग सङ्गत बढ्न सक्ने, आज सरसल्लाह सुझावका साथ बढ्न सक्ने दिन पनि हो भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। सम्बन्धलाई कसिलो बनाउनका लागि एकअर्कामा विश्वास कायम राखेर बढ्ने कोसिस भने गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आजको दिन तपाईको पढाइको पक्ष सकारात्मक रहनेछ। प्रतिफल उच्चका लागि तपाईले अझ मेहनतका साथ बढ्ने कोसिस गर्नु। स्वास्थ्य पक्ष तपाईको सामान्य नै रहनेछ। समग्रमा तपाईका लागि आजको दिन राम्रो हो। त्यसैले तपाईले आफूलाई भने कदापि कमजोर भने नठान्नुहोला। जति महान मेहनत गर्दै जानुहुन्छ उति नै महान सफलता मिल्दै जान सक्ने समय बन्नेछ। आजको दिन समग्रमा तपाईका लागि लाभदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईका लागि सकारात्मक छ। तपाईले आफ्नो जिन्दगीको सही बाटोलाई खोजी गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईको सफलताको बाटो खुल्दै जान सक्ने समय हो। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ र आफ्नो लक्ष्यलाई, योजनाहरूलाई पूरा गर्नका लागि तपाई मेहनतका साथ अगाडि बढ्न सक्ने समय हो। छोटो समयमा पनि पुरुषार्थी कामहरू हुनेछन्। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन छ। दैनिकी जीवनचर्या सहज रूपमा नै अगाडि बढ्न सक्ने समय बन्नेछ। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो भने आज केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसरले केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई पनि वहन गर्न सक्ने दिन हो। प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने दिन बन्नेछ भने दिगो क्षेत्रमा जग बसाउने अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि बन्न सक्छन्। आजको दिनमा सानातिना बाधाहरूमा नआत्तिनुहोला, किनभने तपाई जति मेहनत गर्दै हुनुहुन्छ उति नै सफलता प्राप्त गर्दै जान सक्ने दिन बन्नेछ। आजको दिनमा कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्षमा पनि सुधार आउन सक्ने दिन बन्नेछ। लगानीका लागि केही बाटोहरू खुल्न सक्ने। जिन्दगीलाई कतै सस्तै भने नछाड्नुहोला। आज गम्भीरताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। राजनीति क्षेत्रमा हुनेहरूका लागि आज सफलता मिल्न सक्ने समय हो। प्रेम जीवनमा निकटपन बढ्नेछ। आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्ने कोसिस पनि गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि तपाई जति समय खर्चिएर बढ्नुहुन्छ उति ज्ञान आर्जन गर्न सक्ने समय पनि हो। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आज काम र व्यापारका सिलसिलामा गरिएका यात्राहरू फलदायी बन्न सक्छन्। समग्रमा तपाईका लागि आजको दिन राम्रो हो। त्यसैले तपाईले सोच र नयाँ खोजका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। दिन राम्रो बन्नेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको दिनचर्या सहज रूपमा नै अगाडि बढ्न सक्ने समय हो। तर आगामी दिन निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ त्यो कुराको खोजी गर्दै बढ्नुपर्ने समय पनि बन्नेछ। आज तपाईले आँटेका कामहरूमा भने सफलता प्राप्त गर्न सक्ने समय छ। गरेको काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज व्यवहारिक घरायसी काम कार्यहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने दिन हो। बुद्धिको विकास हुन सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। आज सामान्य कुरा काट्नेहरूले काट्दै गर्छन्, तर तिनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो योजनाको क्षेत्रमा लागि पर्नु चाहिँ बुद्धिमानी ठहर्छ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी, मनलाई आनन्दित बनाउन सक्ने दिन पनि बन्नेछ। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु, समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्नुहोला। तपाईको दैनिकी जीवनचर्यालाई सरलतापूर्वक अगाडि बढाउने कोसिस गर्दा चाहिँ राम्रो हुनेछ। आजको दिनमा तपाईको लक्ष्यप्रतिको दृढ निश्चयले नै तपाईलाई सफलतातिर अगाडि बढाउन सक्ने, तपाईको लगनशीलतापनले तपाईलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आफूभित्र रहेको क्षमतालाई जानेर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आजको दिन दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्नेछ। आज ठूलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ बढ्ने कोसिस गर्नुहोला। सानातिना बाधाहरूमा तपाईले आफूलाई निराशापन भने नबनाउनुहोला। आज तपाईले आफैमा हिम्मत साहसका साथ बढ्नुपर्ने समय रहेको छ। आजको मेहनतले नै भोलिको दिनहरू राम्रो हुने हो। आज विशेष योजनाहरूलाई चाहिँ तपाईले गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्। तपाईले थालेका पाइलाहरूमा तपाईको परिवारको साथ सहयोग मिल्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट्नुपर्ने दिन भने बन्न सक्छ। आज परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। आज सरसल्लाह सुझावलाई मानेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेमीको साथ सहयोगले थकान तनावहरूमा कम महसुस गर्न सक्ने दिन हो। आज केही नयाँ कुरा सिक्ने चाहनाका साथ बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज सानातिना स्वास्थ्य सम्बन्धी समस्याहरूमा नआत्तिनुहोला। सबैभन्दा सस्तो औषधि भनेकै हाँस्नु हो। हाँसेर जिउने प्रयास गर्नुहोला। आज केही दौडधुप भने बढ्न सक्छ व्यवहारिक कुरामा, घरायसी काम कार्यको क्षेत्रमा, तर खुसी भने मिल्न सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मी सहयोगीहरूबाट भने अपेक्षाकृत पूर्ण साथ सहयोग भने नमिल्न सक्छ। सफलताका लागि सामान्य सङ्घर्षहरू तपाईले झेल्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय हो। सामान्य मानसिक चिन्ता पनि बढ्न सक्छ, तर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने दिन हो। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन्, तिनीहरूको पछि नलाग्नुहोस्, किनभने तपाई आजको दिनमा के गर्दै हुनुहुन्छ तपाईको योजना चाहिँ तपाईमा महत्त्वपूर्ण रहनेछ। आज तपाईको काम कार्यको वातावरणलाई सहज रूपमा अगाडि बढाउने कोसिस पनि गर्नुहोला। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न पनि सक्छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्च ऋण लेनदेनका कुराहरूमा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। ठूलो कारोबारहरू आज नगरेको नै जाति हुनेछ। आज अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आफूलाई खुसी राख्नका लागि थोरै दैनिकी जीवनचर्याबाट ब्रेक लिएर आनन्द लिने प्रयास पनि गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईको योजना अनुसार काम गर्दै जाँदाखेरि सानातिना गल्तीहरू भने भइदिन सक्छन्, तर गल्तीहरूमा नडराउनुहोस्। गल्तीबाट नै नयाँ कुरा सिक्ने हो, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष भने मध्यम रहन सक्ने समय रहेको छ। परीक्षा प्रतियोगिताका लागि धेरै हतार भने नगर्नु नै जाति हुनेछ। प्रेम सम्बन्धमा आज अर्काको कुराले गर्दाखेरि सामान्य मनमुटावहरू देखिन सक्छ कि त्यसैले अरूको कुरा नसुन्नुहोस्। आज प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज यात्राहरूमा विशेष सजग रहनुपर्नेछ। लापरवाहीले धनमालहरू हराउन सक्छ कि भन्ने दिन हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आराम महसुस गर्न सक्ने समय बन्नेछ र आशा गरे झैँ केही परिणामहरू पनि प्राप्त गर्न सक्ने दिन हो। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कार्यपथमा तपाईँ अग्रसर रहन सक्ने दिन पनि हो। छोटो समयमा उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि सामान्य झमेलाहरू भने नआउला भन्न सकिन्न, तर आत्तिहाल्नुपर्ने अवस्था भने देखिँदैन। तपाईँले दिनचर्यालाई सहज र सरल रूपमा अगाडि बढाउने प्रयास भने गर्नुहोला। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने र केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो। आफन्त बन्धुबान्धवहरूबाट पनि केही सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजको दिनमा आफन्त परिवारजनहरूसँग निकटपन बढ्न सक्ने, केही खुसियाली सेयर गर्न सक्ने दिन पनि बन्नेछ। आजको दिन तपाईको काम भन्दा पनि काम गराइको योजनाले तपाईलाई सफलताको बाटोमा अगाडि बढाउन सक्ने दिन रहनेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरूमा खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व र भावनालाई बुझ्न सक्ने दिन हो। रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन पनि बन्नेछ। रमाइलो गर्ने क्रममा बरु सामान्य खर्च कतै भइदिन सक्छ कि त्यो कुरामा थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस पनि तपाईले गर्नुपर्ने समय रहेको छ। आज काम थालेपछि बीचमा अलमलमा पनि नपर्नुहोला। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय खर्चिएर बढ्नुहुन्छ भने आज पढाइ पक्ष राम्रो छ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य पक्ष पनि तपाईको सबल नै बन्न सक्ने देखिन्छ। आजको दिनमा तपाईका लागि दिन राम्रो हुँदा आराम र हिँडाई कर्म गराई बीचको सन्तुलन कायम गरेर अगाडि बढ्न सक्ने समय बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको कडा मेहनत परिश्रमले आफूलाई बदल्न सक्ने दिन हो र आफ्नो काम कार्यको क्षेत्रमा धैर्यताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। यदि कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा यदि तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय पनि हो। दैनिकी जीवनचर्या सहज रूपमा नै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईका योजनाहरू चाहिँ केही बढ्न सक्छन्। आजको दिनमा सामान्य मनमा दोधारपन पनि रहन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस पनि गर्नुहोला। आज वातावरण सकारात्मक बन्नेछ, तर तपाईँ भित्र रहेको अहमपनले गर्दा, रिस आवेगले गर्दा चाहिँ कतै कार्य वातावरणमा असर पुग्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। मेहनतले नै गर्दा उपलब्धिको स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय पनि हो। आजको दिनमा आफ्ना शत्रुहरूको अगाडि मुस्कुराएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आजको दिन विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको योजना अनुसार काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सामाजिक प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा पनि तपाई अगाडि बढ्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज मेहनत गरे अनुसार व्यवसायको क्षेत्रमा पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज आर्थिक लाभ मिल्ने योजनामा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। यदि राम्रो क्षेत्रमा लगानीका लागि कुनै अवसरहरू जुट्दैछन् भने त्यो प्रति तपाई चनाखो भएर बढ्नुपर्ने समय छ। आज वातावरण सहज बन्न सक्ने समय हो भने आज धार्मिक तथा सामाजिक काम कार्यको क्षेत्रमा मन जानेछ र धार्मिक कार्यहरूमा आस्था राखेर बढ्दाखेरि आज सन्तुष्टि पनि मिल्न सक्ने दिन हो। पारिवारिक जीवनमा सम्बन्धको पक्षमा सुधार आउनेछ।
प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर बढ्नु नै जाति हुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यावहारिक पक्षहरूमा सामान्य खट्नु परे तापनि आज खुसी भने प्राप्त गर्न सक्ने दिन हो। अध्ययन पक्ष मध्यम रहनेछ, स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको दिन सकारात्मक नै बन्नेछ। आज दिनलाई राम्रोसँग अगाडि बढाउनका लागि आफैमा आत्मविश्वास बढाउनुहोला, आफैमा हार नमान्नुहोस्, किनभने आज सामान्य कठिनाइहरू होला तर भोलिका दिनहरूबाट तपाईको पनि दिन खुल्न सक्छ। त्यसैले आशावादी भएर बढ्नु चाहिँ राम्रो हो। आज आँटे गरेका काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने समय हो। दिनलाई सरल र सहज रूपमा अगाडि बढाउन सकिने समय रहेको छ र तपाईको लगनशीलतापनले गर्दाखेरि अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै अगाडि बढ्न सक्ने समय हो। यति हो आजको दिन। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ। तपाईले मेहनत गरेको क्षेत्रमा परिश्रम कतै खेर नजान सक्ने समय हो। सफलता ढिला सुस्ती होला तर धैर्यताका साथ बढ्ने कोसिस पनि गर्नुपर्नेछ। आज विश्वास योग्य त्यस्ता असल मित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो, तर अरू सबैलाई भरोसा विश्वास पनि नगर्नुहोस्, आफैमा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। प्रतिस्पर्धीहरू पनि आइलाग्न सक्छन्, त्यसैले चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा जति सक्दो तपाईको काम कार्यको वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय पनि हो। तपाईका परिवारजनहरूबाट पनि आज साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक सुधार हुँदै जान सक्ने समय हो। लगानीका लागि थोरै सोच विचार गर्नुहोस्। ठुलो कारोबार गर्दाखेरि सामान्य विचार गरेर अगाडि बढ्ने कोसिस गर्दा अन्य पक्ष सकारात्मक नै देखिन्छ। आज मानसिक शान्तिका लागि आफ्नो दिनचर्याबाट थोरै ब्रेक लिनुहोस्। व्यवहारिक भएर बरु घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्, खुसी मिल्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै जान सक्ने समय हो। कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव भने नलिनुहोला। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने तपाईको स्वास्थ्य पक्षलाई सुधार गर्नका लागि पनि मद्दत पुग्नेछ। समग्रमा तपाईका लागि दिन सफलता नै देखिन्छ। आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि दिनचर्या सहज रूपमा अगाडि बढाउनका लागि तपाईले थोरै धैर्यताका साथ बढ्नुपर्नेछ। धैर्यता नै प्रतिभा पनि हो। आज विगतबाट केही नयाँ कुरा सिक्नुहोस्। आज खुलेर जिउने कोसिस गर्नुहोस् र भोलिका लागि आशावादी भएर बढ्ने कोसिस पनि गर्नुहोला। तपाईको प्रयासले रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दाखेरि सफलता पनि मिल्दै जानेछ। आज त्यस्तो आत्तिहाल्नुपर्छ भन्ने दिन चाहिँ होइन। तपाईको योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा ढिला सुस्ती नै ती योजनाहरू पुरा हुँदै जानेछन्। त्यसैले धैर्यताका साथ आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। बरु कुनै नयाँ काम कार्यको क्षेत्रमा शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा तपाईलाई नै सफलता मिल्नेछ। सामाजिक धार्मिक कार्यहरूमा मन जान सक्ने, रुचि बढ्न सक्ने समय पनि हो भने दिनलाई खुसी प्राप्त गर्नका लागि आज थोरै आफ्नो दिनचर्याबाट ब्रेक पनि लिने कोसिस गर्नु राम्रो हुनेछ। आजको दिनमा परिवारसँग घुलमिल भएर बढ्ने कोसिस गर्नुहोस्। कतै काम गर्दै जाँदाखेरि बेसुरे व्यवहारले गर्दाखेरि समस्या निम्तिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ सजग रहनुहोला। हडबडीले काम बिग्रिन सक्छन्, त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय बन्नेछ। कार्य वातावरणलाई आज राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुहोस्, किनभने आत्मविश्वास नै सफलताको सूत्र पनि हो। आज साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि बरु कारोबारमा विश्वास गरेकाहरूले चाहिँ झुक्क्याउन सक्छन् कि अरूलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। घर गृहस्थ जीवनको जिम्मेवारीहरू भने केही रहन सक्छ, तर तपाईले सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस भने गर्नुहोला। आजको दिनमा प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाई थकानहरूमा कम महसुस गर्न सक्ने समय हो। भावना समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि प्रतिफल सामान्य मात्रामा मिल्दै जान सक्ने समय हो। स्वास्थ्यमा तनावहरू सामान्य रहन सक्ने समय छ। योगा व्यायाम गरेर बढ्ने कोसिस भने गर्नुहोला। आजको दिनमा शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभावले द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था देखिन्छ। आज दिन तपाईका लागि महत्त्वपूर्ण दिन बन्नेछ। आज आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा आफूभित्र रहेको क्षमता र आत्मविश्वास, हिम्मत, साहसलाई पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आँटिला कामहरू तपाईबाट हुन सक्ने समय पनि बन्नेछ। आजको दिन दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने समय हो र तपाईको मेहनतले नै दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने, सकारात्मक अनुभव गर्न सक्ने समय बन्नेछ। पहिलेका अधुरा अपुरा कामहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो। सहकर्मीहरूबाट पनि आज केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज गरिएका कर्महरूको छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। यसैले गर्दा आफैमा मनोबल पनि केही बढ्न सक्छ। आज केही नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। साथीभाइसँगको भेटघाटले प्रसन्नता छाउन सक्ने समय हो र तपाईको पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि बन्नेछ। आजको दिनमा तपाईको खुसी तपाईमा नै निर्भर रहन्छ। त्यसैले आफ्नो खुसीका लागि आफै राम्रो बाटो खोजी गर्दै बढ्ने प्रयास भने गर्नुहोला। आजको दिनमा व्यवसायी वर्गहरूका लागि केही नयाँ ठाउँहरूको यात्राहरू हुन सक्छ। महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्षलाई के कसरी राम्रो बनाउन सकिन्छ त्यो योजनामा पनि लागि पर्न सक्ने समय हो। आजको दिनमा परिवारको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायक ठहर्नेछ। त्यसैले परिवारबीच सरसल्लाहका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दाजुभाइ, दिदी बहिनी, बन्धुबान्धवप्रति आज सम्बन्धलाई सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्नेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन रमाइलो महसुस गर्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने समय हो। बौद्धिक विकासका कार्यहरूमा पनि अग्रसर हुन सक्ने दिन बन्नेछ भने स्वास्थ्य पक्ष आज सकारात्मक रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, आफैमा सहयोगी भावना बढ्न सक्ने दिन हो। गरिब दीन दुखीप्रति केही सहायताको भावना बढ्न सक्ने समय रहेको छ र भोग विलास जस्ता कुराहरूमा पनि मन थोरै लालाहित पनि बन्न सक्ने समय हो। आजको दिनमा धार्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। सच्चा मूल्यवान वस्तु भनेको आत्मज्ञान हो। आफैलाई बुझेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। दैनिकी जीवनचर्यालाई सहज रूपमा अगाडि बढाउनका लागि आफ्नो योजनाहरूलाई सीमित तरिकाले अगाडि बढाउने कोसिस गर्नुहोस्। खुसीको बाटोमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कतै काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू चाहिँ हुन सक्छन् कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय छ। आज विवादित कतै कार्यहरूमा फस्न सकिन्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। बोलीलाई सीमित राखेर बढ्नु राम्रो हुनेछ। आज आफ्नो योजना अनुसारका काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज ध्यान दिनुपर्ने कुरा थोरै आफ्नो रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। कुनै विवादित कार्यहरूमा फस्ने कार्य भने तपाईँले नगरेको नै जाति हुनेछ। भोलिका लागि आशावादी भएर बढ्नुहोस्, किनभने आशाका साथ बढ्नु भनेको जागृत अवस्थाको सपना पनि हो र ती सपनाहरू तपाईँको पुरा हुँदै जानेछन्। आजको दिनमा व्यवसायी वर्गहरूले आर्थिक अनावश्यक खर्च र ऋण लेनदेनबाट थोरै जोगिएर बढ्नुपर्नेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज घरायसी काम कार्यको क्षेत्रमा केही खट्नु परे तापनि सफलता भने मिल्न सक्ने दिन पनि हो। आजको दिनमा।
पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो बन्नेछ। प्रेम सम्बन्धमा नजर नजरबीच कुराकानी, भावनात्मक कुराकानी हुन सक्ने दिन पनि हो। शैक्षिक क्षेत्रमा पनि सफलता मिल्दै जानेछ। आजको दिन रमाइलो केही यात्राहरू पनि तपाईबाट हुन सक्छन्। आफूले गरेका गल्तीहरूबाट केही नयाँ कुरा सिकेर बढ्नुहुन्छ भने तपाईको दिनलाई अझ राम्रो बनाउनेछ। आजको दिनमा स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।